आउनुहोस्, आज एउटा यस्तो तत्त्वको बारेमा कुरा गरौँ जुन केवल एक धातु मात्र होइन, यो त विश्वव्यापी ऊर्जा, शक्ति र राजनीतिलाई नै चलाउने एउटा शक्तिशाली खेलाडी हो। आज हामी युरेनियमको यही जटिल संसारमा डुबुल्की मार्दैछौँ। सोच्नुहोस् त, एउटा धातुले कसरी संसार बदल्न सक्छ होला? पृथ्वीको गर्भमा पाइने सामान्य देखिने एउटा तत्त्वले कसरी राष्ट्रहरूको भाग्य र मानवताको भविष्य नै बदल्न सक्छ? हो, आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। ऊर्जा, शक्ति र राजनीति, यी तीनै कुरा युरेनियमसँग गहिरोसँग जोडिएका छन्। युरेनियमको कथा भनेकै ऊर्जाको खोजी, शक्तिको प्रतिस्पर्धा र यसलाई कसले नियन्त्रण गर्ने भन्ने राजनीतिको कथा हो। त्यसो भए आखिर के कुराले युरेनियमलाई यति विशेष बनाउँछ त? यसको जवाफ यसको वैज्ञानिक प्रकृतिमा लुकेको छ। यो कुनै साधारण धातु होइन, यो रेडियोधर्मी छ, जसको मतलब यसको अणुको केन्द्र एकदमै अस्थिर छ र यसले लगातार नदेखिने ऊर्जा फ्याँकिरहन्छ, एक यस्तो शक्ति जसलाई हामीले उपयोग गर्न सिकेका छौँ। र त्यो नदेखिने ऊर्जाको मुटु हो आणविक विखण्डन, अर्थात् न्युक्लियर फिजन। कल्पना गर्नुहोस् त, एउटा सानो अणुलाई टुक्र्याउँदा यति धेरै ऊर्जा निस्कन्छ कि त्यसले सहरका सहर उज्यालो बनाउन सक्छ वा त्यसलाई नै ध्वस्त पनि पार्न सक्छ। यो प्रक्रियालाई सरल रूपमा हेरौँ। पहिलो, एउटा न्युट्रोनले युरेनियमको अणुलाई हिर्काउँछ र त्यसलाई टुक्र्याइदिन्छ। दोस्रो, यो टुक्रिँदा थप न्युट्रोनहरू निस्कन्छन् जसले अरू अणुहरूलाई टुक्र्याउँछन् अनि एक श्रृङ्खलाबद्ध प्रतिक्रिया, मतलब एक चेन रियाक्सन सुरु हुन्छ। र तेस्रो, हरेक पटक अणु टुक्रिँदा कल्पना गर्नै नसकिने ऊर्जा निस्कन्छ। र यही विशाल ऊर्जाले हामीलाई युरेनियमको सबैभन्दा ठूलो विरोधाभासमा ल्याउँछ। यो एकै समयमा जीवन दिने र जीवन लिने दुवै हुन सक्छ। आउनुहोस् हेरौँ यसले कसरी सृजना र विनाश दुवैको शक्ति बोकेको छ। पहिला यसको रचनात्मक पक्ष हेरौँ। युरेनियमको ऊर्जा घनत्व साँच्चै अचम्मको छ। सोचौँ त, औँलाको टुप्पो जत्रो एउटा सानो युरेनियम पेलेटले हजारौं घरलाई बिजुली दिन सक्छ। यसले यसलाई ऊर्जाको एक अत्यन्तै शक्तिशाली र सघन स्रोत बनाउँछ। र त्यो ऊर्जा तुलनात्मक रूपमा स्वच्छ पनि मानिन्छ। कोइला वा पेट्रोल जस्तो जीवाश्म इन्धनले जस्तै यसले हरितगृह ग्यासहरू उत्सर्जन गर्दैन। त्यसैले त जलवायु परिवर्तनसँग लड्न यसलाई एक सम्भावित समाधानको रूपमा हेरिन्छ। तर जुन अणुले सहरहरूलाई उज्यालो बनाउन सक्छ, त्यसले तिनीहरूलाई एकैछिनमा निमित्यान्न पनि पार्न सक्छ। हिरोशिमा र नागासाकीको त्रासदीले मानवतालाई युरेनियमको विनाशकारी क्षमताको सबैभन्दा दर्दनाक पाठ सिकायो र त्यो खतरा आज पनि हामीमाथि मडारिरहेको छ। त्यसो भए यहाँ प्रष्ट देखिन्छ यसको दुई रूप। एकातिर छ सफा भविष्यको प्रतिज्ञा, सहरहरूलाई शक्ति दिने वाचा, अनि अर्कोतिर छ अतुलनीय विनाश र कहिल्यै नमेट्ने डरको छाया। यही हो युरेनियमको वास्तविक कथा। ऊर्जा र हतियार बाहेक युरेनियमका अरू पनि महत्त्वपूर्ण प्रयोगहरू छन्। चिकित्सा क्षेत्रमा यसले क्यान्सरसँग लड्न मद्दत गर्छ भने सेनामा यसले पनडुब्बी र ठूला विमानवाहक जहाजहरूलाई वर्षौंसम्म इन्धन बिना चल्ने शक्ति दिन्छ। अब युरेनियमको विज्ञान र यसको क्षमता त बुझियो, तर अब कुरा गरौँ भूराजनीतिको। प्रश्न उठ्छ, आखिर राष्ट्रहरू यस तत्त्वको लागि यति धेरै प्रतिस्पर्धा किन गर्छन् त? यो प्रतिस्पर्धा खासमा तीनवटा मुख्य स्तम्भहरूमा टिकेको छ। पहिलो, ऊर्जामाथिको नियन्त्रण। जसले युरेनियम नियन्त्रण गर्छ उसले भविष्यको ऊर्जामा ठूलो भूमिका खेल्छ। दोस्रो, सैन्य शक्ति। आणविक हतियार हुनुले कुनै पनि देशलाई विश्वमञ्चमा एक प्रमुख खेलाडी बनाउँछ। र तेस्रो, राजनीतिक प्रभाव। आणविक क्षमताले अन्तर्राष्ट्रिय मञ्चमा बोल्दा छुट्टै वजन दिन्छ। संयुक्त राज्य अमेरिका, रुस र चीन जस्ता देशहरू आज स्थापित आणविक शक्तिहरू हुन्। उनीहरूको आणविक हतियारले नै उनीहरूको विश्वव्यापी शक्ति र प्रभावलाई बलियो बनाएको छ, जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई नै आकार दिन्छ। र धेरैजसो अन्तर्राष्ट्रिय विवादहरूको केन्द्रमा छ युरेनियम सम्वर्धन। यो भनेको प्राकृतिक युरेनियमलाई प्रशोधन गरेर कि त ऊर्जा उत्पादनको लागि उपयोगी बनाउने कि त हतियार बनाउन मिल्ने सामग्रीमा बदल्ने प्रक्रिया हो। यही दोहोरो प्रयोगको सम्भावनाले यसलाई तनावको मुख्य जड गनाएको छ। यसका दुई प्रमुख उदाहरण इरान र इराक हुन्। इरानको आणविक कार्यक्रमले वर्षौंसम्म अन्तर्राष्ट्रिय प्रतिबन्ध र तनाव निम्त्याएको छ। उता इराकको मामलामा सामूहिक विनाशका हतियारहरू, जुन युरेनियमसँग पनि सम्बन्धित थियो, त्यसको आशंकालाई युद्धको एक प्रमुख कारण देखाइयो। यद्यपि यसको पछाडि ऊर्जा र भूराजनीति पनि जोडिएको थियो। र यी सबै कुराले हामीलाई भविष्यतर्फ डोर्याउँछ। के युरेनियमले हाम्रो ऊर्जा सङ्कटको समाधान गर्ला वा यसले हामीलाई थप द्वन्द्वतर्फ ढकेल्ला? मानवता आज एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। विश्वले सामना गरिरहेको दुविधा यही हो। एकातिर सफा ऊर्जाको लागि माग बढ्दो छ, तर अर्कोतिर आणविक युद्ध र विकिरणको निरन्तर खतरा पनि छँदैछ। यी दुई फरक आवश्यकताहरूबीच सन्तुलन मिलाउनु नै अहिलेको चुनौती हो।
त्यसैले मुख्य चुनौती भनेको एउटा यस्तो बाटो खोज्नु हो जहाँ हामी यसको अपार शक्तिलाई विनाशकारी परिणामहरूबाट बच्दै उपयोग गर्न सकौं। यसका लागि निकै होसियार भएर व्यवस्थापन गर्न, अन्तर्राष्ट्रिय सहयोग गर्न र कडा नियमहरू बनाउन आवश्यक छ।